सुरुमा यो कक्षा सञ्चालन गर्नुभन्दा अघि अनि तालिम लिइसकेपछि समूह गठन गरियो। समूह गठन गर्दाखेरि त्यसमा कतिजना पढ्ने, कस्तो खालका महिलाहरू पढ्ने, अपाङ्ग, दलित, गरिब, निम्न खालका महिलाहरूले छनौट गरियो। छनौट गरिसकेपछि हप्ताको एक दिन मात्र बिदा हुने र 6 दिन सञ्चालन कक्षा निरन्तर 2 घन्टा सञ्चालन गरियो।
पहिल्यैका जस्तो हाम्रो स्थिति छैन। आजकल हाम्रो यो सफल केन्द्रले हामीकन धेरै न सम्मान गरेको छ अनि धेरै न परिवर्तन गरेको छ। हामी पहिला भला चिरियाका गामन भने चिरियाका एउटा घुम्चो हालेर बस्ने चलन थिए। आफ्ना केटाकेटीकन पनि हामी पढाउन सक्ने स्थिति छ। सामान्यत अङ्कहरू अनि दुनाहरू पाठ पढ्नु पनि हामीकन आउँछ।
हामीले पनि पढ्नु सुविस्ता पनि पायौँ। बिना खुट्टाकी छौँ, जुत्ता गाडा हिँड्न सक्दैन। 1 घन्टा लाएर पनि 2 घन्टा लाएर पनि हामी पढ्न गएका छौँ। छोरा बुहारी सिकाउँदैछौँ, पढ बा यस्तै हुने रहेछ। हामीलाई पढेपछि सुविस्ता हुँदो रहेछ बा, आफ्नो जैसे कि परीक्षा आउँदो रहेछ, नाउँ हाल्नु आउँदो रहेछ बा, पानी लेख्नु आउँदो रहेछ बा भन्दैछौँ। अपाङ्ग कार्ड बनाएको छ, नागरिकता पनि बनाएको छ, बार्खा पालन पनि दिएको छ, हामी बार्खा पनि पाल्ने।
एउटा पर नयाँ मान्छे आयो भने हामी बोल्न सक्दैनथ्यौँ। हामी सबल केन्द्र पढ्न लागि नयाँ मान्छे आयो भने नयाँ मान्छेसँग पनि बोल्न सक्छौँ। हामी गाउँको टोलको विकासको धारणा हामी अहिले राख्न सक्ने भयौँ।
महिला हिंसा बुझ्यौँ, महिला अधिकार बुझ्यौँ। कप्टिनी बोक्सिनी भन्दा थिए रहेनछ त्यो पनि न देउता लाग्दो, ए कहाँ गोठोडो सुताउनुपर्छ, गाईको ठोडो सुताउनुपर्छ, भैँसीको ठोडो सुताउनुपर्छ, देउता लाग्दो छ। 3 कोस मेरै घरमा सायद खापरका मूल धामी हुनुहुन्छन्, मेरै घरमा यत्र यत्र घन्ट छन्, मेरै घरमा घाँट छन्। अहिले म महिना बारे छु, मेरै घरभित्र छु, तर केही नहुने रहेछ, त्यो सबै भरम रहेछ। त्यो देउता लाग्यो भन्दा लाग्दछ भन्दा बित्तिकै हामी आफै डराउने रहेछौँ। अहिले त म 1-2 वर्ष भयो घरमै बस्छु, मै खाना पकाउँछु, आफू खानुहुन्छन्, आउँछन् कुनीको दिनमा मेरै घरमा ती धामीहरू डाङ्गेहरू त्यही आउँछन्, त्यसमै पूजा लाउँछन्, त्यसमै खान्छन्, त्यसमै जान्छन्। त्यो केही फरक नहुने रहेछ। सरसफाइ भनेको आफ्नो स्वास्थ्यको सबै राम्रो राख्नुपर्ने रहेछ। स्वास्थ्यमा सरसफाइ भयो भने त्यही नै ठुलो रहेछ भन्ने हामीले बुझ्यौँ।
अगर जाँड खाने, रक्सी खाने, गाउँमा आएर हो हल्ला गर्ने, हलानिया फलानिया भन्ने, आफ्नी घर जोइकन पनि कुट्ने पिट्ने एकदम छियो। अझ आचेल अब त्यस्तै गाउँ गाउँ जाइकन हामीले यस्तो भयो त्यस्तो भयो भनेर हामीले ढाकाझुटी गरी गएर अनि हल्ला नगर्ने भनेर एकदम ध्यान दियो र अचेल छोडाएको पनि छ। छोरी छोराको बिहा जन्मदर्ता पनि गरेको छ, आफ्नो बिहा दर्ता पनि गरेको छ, नागरिकता बनाएको सबै पुरै भएको छ।
50 रुपियाँ हामीले बचत गऱ्यौँ। 50 रुपियाँ बचत गरिसक्यो। मङ्सिर 1 गतेदेखि हामीले 100 रुपियाँ बचत गऱ्यौँ। 100 रुपियाँ गर्दै अब थैली बढाउँदै हामीले त्यो रिचार्ज बेच्नु थाल्यौँ। त्यहाँदेखि थैली बढ्दा बढ्दा अहिले हामीले ऋण लगानी गऱ्यौँ।
हामीले व्यवसाय छनौट गऱ्यौँ। व्यवसाय छनौट गऱ्यौँ र मैले चाउमिन मेसिन भनेर मैले छनौट गरेँ। चाउमिन सुरु गरेर आफ्नै आफ्नै हातले बनाएर आफ्नै स्थानीय मान्छेहरूले खाए। खाएर महिनाको मेरो 20,000 रुपियाँ भयो। आफै व्यवसाय गरेर आफ्नै खुट्टामा म उभिएकी छु।
सिलाइ कटाइको 3 महिना तालिम गऱ्यौँ, कपडा पनि बेच्यौँ, सिलाइ खर्च पनि लियौँ। जोडको 250 रुपियाँ, ब्लाउजको 200 रुपियाँ, पेटीकोटको 200 रुपियाँ, रब गर्नको लागि 20 रुपियाँ, अलि चेटिएको छ भने 5 रुपियाँ। हामीले त्यसरी पनि आरएस पनि उठायौँ।
यो सबल परियोजनाले महिलाको जीवनस्तरमा ल्याएको परिवर्तनलाई मध्यनजर गर्दै हामीले पलाता गाउँपालिकाले अहिले यसलाई निरन्तरता दिनुपर्छ र स्थायित्व दिनुपर्छ। अझै पनि यसलाई महिलाको जीवनस्तर र समाजमा भएका विकृति र विसङ्गतिको विरुद्धमा यो टिम लाग्ने अनि जनचेतनामूलक कार्यक्रम लिएर यो टिम लाग्ने भए हुनाले यसलाई निरन्तरता दिनको लागि गाउँपालिकाबाट पनि हामीले अहिले यो बजेटको व्यवस्था गरेर यसलाई स्थायित्व दिने हामीले निर्णय गरिसकेका छौँ।
अहिलेसम्म सबल परीक्षाले यो सबल कार्यक्रम अन्तर्गत गरेका कार्यक्रमहरू प्रभावकारी रूपमा नै सञ्चालन भएको छ, मलाई जहाँसम्म थाहा छ। र यो सबलसँग आबद्ध भएका दिदीबहिनीहरू अब यो सबैको सरकारको विषय पनि हो र सबै दिदीबहिनीहरू सबैको प्रोग्रामको लक्षित वर्ग पनि हो। त्यसले गर्दा हाम्रो संस्थामा पनि आबद्ध उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा अलिकति यो सबलले हाम्रो साथसाथै हामीले गर्नुपर्ने भूमिका पनि सबलले निभाएको अवस्था छ अहिले।
छुवाछुतको अन्त्य अहिलेसम्म धेरै राम्रो भएको छ हैन। एकै कोठीमा लोटामा पानी खाएको छ, एकै धारामा हडेको छ, एकै बाटोबाटी नहड्यो भन्ने थियो। अहिले के छ भने अब उही जो हामीले थालामा खायौँ उही थालामा छेत्रीले पनि खाएर खान्छ, उही थालामा छेत्रीले पनि खाएर खान्, हामीले दर्जीले खाएर खान्, उही थालामा हामी दलित पनि खाएर खान्।
कला भनिन्छ बटुवा। यो सबल केन्द्र सुरु नहुँदै पहिले यस्तो अनुगमन गर्ने र साधारण महिलाहरू आफ्नो परिचय पनि दिन नसक्ने महिला हुन्। यो भर्ना अभियान चलाउँदाखेरि त्यो महिलाहरूले बढी पहल गरेको देखियो र उहाँहरू हामीसँग जुटेर अनि हामीसँग लागेर यो भर्ना दरको लागि भर्ना एकदम गराउने यो विद्यालयमा र पनि छात्रभन्दा पनि छात्राहरूलाई बढी प्राथमिकता दिने र पहिले पहिले त हामीले कतिपय छात्राहरू यो विद्यालयमा नआएर छात्राहरू बाहिर बसेकी देखिन्थेन र अहिले हाम्रो विद्यालयमा अहिले छात्रभन्दा छात्राको सङ्ख्या बढी देखिएको छ।
हामीले त्यो सबल केन्द्र जाँदा बित्तिकै हामीले पढ्नु पनि सिक्यौँ, हरेक कुराका क्लासहरू पनि पायौँ, नाउँ लेख्न सक्ने क्षमता पनि भए, आफ्नो परिचय दिनु सिकेँ। आफ्नो प्रगति गर्नको लागि के हुँदो रहेछ भनेपछि हामीले सही बसेपछि कुनै कामको प्रगति नगर्यौँ भनेपछि हामी पछाडि पर्दा रहेछौँ, महिला हिंसामा पर्दा रहेछौँ भन्ने कुराहरू सबल केन्द्रबाट बुझेर आएर अहिले उपाध्यक्षसम्म पुगेँ।
निशानी